आज हामी एउटा क्लास 10 को ट्रिगोनोमेट्रीको क्वेसन लिएर आएका छौँ र यो क्वेसनलाई आज हामी सजिलो र सहज तरिकाबाट कसरी बनाउँछौँ भन्ने विषयमा राम्ररी बुझ्नेछौँ। र हाम्रो क्वेसन के रहेको छ भने 2 cos pi radian by 16 is equal to के रहेको छ भने रुट अन्डर 2 प्लस अनि फेरि रुट अन्डर 2 प्लस रुट अन्डर 2 हामीलाई यस्तो क्वेसन दिएको छ। भनेपछि हाम्रो यो प्रुफ that रहेको छ, एलएचएसबाट आरएचएस ल्याउनु पर्यो अथवा आरएचएसबाट हामीलाई के ल्याउनु पर्यो त एलएचएस। भनेपछि यो क्वेसनलाई हामीले सजिलो तरिकाबाट बनाउनको लागि के गरौँ भने यो आरएचएसलाई लिएर हामी सोल्भ गरौँ त। आरएचएसमा हामीसँग के रहेको छ भने सोलुसन गर्नुहोस् होइन। आरएचएसमा हामीसँग के रहेको छ भने 2 प्लस रुट अन्डर 2 प्लस फेरि यहाँ रुट अन्डर 2 रहेको छ। भनेपछि यस्तो क्वेसनहरूलाई हामीले सजिलो तरिकाबाट सोल्भ गर्नको लागि पहिला हेर्नुहोस्, जस्तै कि हामीसँग यहाँ के छ 2 प्लस रुट अन्डर 2 छ। यदि 2 प्लस रुट अन्डर 2 मा हामीले के यदि 2 कमन लियो भने यो के हुन्छ भने 1 प्लस 1 बाई रुट भइहाल्छ। भनेपछि हेर्नुहोस् यो 2 लिएर फेरि मल्टिप्लाई गर्नुहोस्, 2 1 जा 2 र यो 2 र रुट 2 मल्टिप्लाई भएर यहाँ के भइहाल्छ त रुट 2 आउँछ। भनेपछि यो दुइटाबाट पहिला हामीले के झिक्नु पर्यो त यो दुइटाबाट कमन निकालिदिनु पर्यो। 2लाई बाहिर निकालिदिएपछि यहाँ हेर त हामीले कति पाउने रहेछ रिजल्ट, 2 बाहिर आइसकेपछि यहाँ भनेको 1 र यतातिर कति त प्लस 1 बाई रुट 2। यो कुरा हामीले बुझिराख्नुपर्छ। अब हेर्नुहोस् त्यसपछि के गर्ने भनेपछि हामीले अब यहाँ 1 बाई 2 यहाँ हामीलाई कस ल्याउन भनेको छ त 1 बाई रुट 2 भनेको कसमा कति डिग्रीको भ्यालु हुन्छ त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। भनेपछि यहाँ हेर 1 बाई रुट 2 भनेको कसमा 45 डिग्री भनेपछि 45 डिग्रीलाई हामी के लेख्छौँ भने यो कस 45 यहाँ 45 डिग्री छ भने यसलाई पाई रेडियन बाई हामी 4 पनि लेख्न सक्छौँ। भनेपछि 1 बाई 2लाई हामी के लेख्न पायौँ त 1 बाई 2 भनेको 45 डिग्रीको भ्यालु र 45 डिग्रीलाई हामी यदि रेडियनमा लेख्यो भने पाई बाई 4 हुन्छ। भनेपछि यहाँ पाई रेडियन बाई 4 लेखिदिनुहोस्। अब यहाँ हामीले एउटा ट्रिगोनोमेट्रीको फर्मुला एप्लाई गर्दाखेरि 1 प्लस कस ए, यहाँ हेर्नुहोस् हामीले अलिकति फर्मुलातिर जाउँ। हाम्रो एउटा फर्मुला के हुन्छ भने यहाँ सब मल्टिपलको, त यदि फर्मुलाहरू थाहा छैन तपाईँहरू फर्मुला हेर्नु होला पहिला। कस ए is equal to हाम्रो फर्मुला के हुन्छ भने 2 cos square A minus 1 minus यता आएर प्लस भयो। भनेपछि यहाँ के देखियो त 1 plus cos A is equal to हामी कति लेख्न सक्छौँ त 2 कस स्क्वायर ए, यहाँ ए बाई 2 हुन्छ, यहाँ ए बाई 2 आयो। भनेपछि हेर्नुहोस् यहाँ ए 1 प्लस कस ए को ठाउँमा के आइरहेको छ 2 cos square A by 2। भनेपछि सिमिलरली हामीले यहाँ हेर्नुहोस् त, यहाँ जस्तै हेर्नुहोस् 1 प्लस कस पाई बाई 4 छ भने यहाँ कति आयो आउँछ त हेर्नुहोस्, यहाँ ए थियो त ए बाई 2 भयो, यहाँ 2 कस स्क्वायर यहाँ ए बाई 2 ए थियो त ए बाई 2, यहाँ पाई बाई 4 छ त यसको आधा फेरि त यो कति भइहाल्छ त पाई रेडियन बाई 8। भनेपछि हेर्नुहोस् 1 plus cos 4 by pi by 4 भनेको कति हुन्छ त कति हुन्छ हामीलाई बुझिसक्यो। हामी यहाँ के लेख्न पाउँछौँ भनेपछि यहाँ इन्टु यहाँ प्लस इन्टु छ होइन। त्यसपछि हेर्नुहोस् त यहाँ कति लेख्न पायो हामी 1 प्लस कस पाई बाई 4 को ठाउँमा कति लेख्न पायो त 2 cos A square pi radian by 8। भनेपछि यहाँ हेर्नुहोस् यसरी हामीले यो साइडमा मैले यहाँ बुझाइदिएँ, यो हेर्नु होला हामीले फर्मुलै हुन्छ 1 प्लस कस ए को फर्ममा छ भने 2 cos square A by 2 लेख्न सक्छौँ हामी। त्यस्तै यहाँ 1 प्लस कस ए को फर्ममा छ तर ए को ठाउँमा यहाँ पाई बाई 4 भएकोले गर्दा यहाँ पाई बाई 4 को फेरि आधा त यहाँ 8 भइहाल्छ। भनेपछि 4लाई फेरि 2 ले डिभाइड भइहाल्छ, मल्टिप्लाई गरेर यो 8 भयो। यसरी गरेर हाम्रो यहाँ हेर्नुहोस् यो रुटभित्र सेम सेम कुरा हुन्छ भने एउटा बाहिर आयो र यहाँ कस स्क्वायरबाट पनि यहाँ एउटा कस बाहिर अनि एङ्गलमा पाई रेडियन बाई 8। फेरि यो दुइटाबाट के गर्नुहोस् त हामी यहाँ कमन झिकौँ 2 भनेपछि यहाँ 1 र यतातिर कति बाँकी त cos pi by 8। Similarly same यस्तै फर्मुलामा छ। अब फेरि यहाँ सपोज 1 प्लस कस पाई बाई 8 भएपछि यही फर्मुला अनुसार यो फर्मुलाको एकोर्डिङ गयो भने के लेख्न पाउँछौँ हामी यहाँ 2 कस स्क्वायर फेरि यसलाई आधा गर्ने त 2लाई फेरि यहाँ हेर्नु 8लाई 2ले मल्टिप्लाई भइहाल्छ। भनेपछि यहाँ कति आउँछ त cos square pi radian by 16 भइहाल्छ। भनेपछि यसलाई हेर्नुहोस् 1 प्लस कस पाई बाई 8लाई हामी के लेख्न पाउँछौँ भनेपछि के लेख्न पाउँछौँ त 2 cos square pi radian by कति त 16। भनेपछि हेर्नुहोस् यसबाट बाहिर के आउँछ?
यो दुईटाबाट बाहिर 2 आयो र कस स्क्वायरबाट के बाहिर आउँछ त? पाई रेडियन बाई 16। भनेपछि आरएचएसबाट हामीले सोल्भ गर्यौँ त यो के आयो त? एलएचएस आयो। भनेपछि एलएचएस हामीले यसरी प्रुभ गर्न सक्छौँ। यो हाम्रो 10 क्लासका विद्यार्थीहरूका लागि एकदम भिभिआई क्वेसन, भिभिआई नै भन्नुपर्छ। जेनरली यो एक्जामहरूमा सोधिरहन्छ, त्यही भएर तपाईँहरू यो क्वेसनलाई अलिकति ध्यानपूर्वक सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ।